संविधान राख्ने कि नराख्ने भन्ने कुरा छ कि है? संविधान फ्यालिदिउँ होला है? होइन होइन, यति कस्तो ह्याडाक भयो भनेदेखि ए नगर भनेको जा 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 जा, म नेता हो, जा जा, म यहाँ छु भनेको। मैले त नभने, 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 एकैछिन है, कस्तो आँसु आयो भनेदेखि, कस्तो राम्रो छ भनेदेखि नि थ्यात्तेरिका।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुदन गुरुङको अब अहिलेको पछिल्लो समयको युवा पुस्ताको एउटा सम्भावना बोकेको नेता हुनुहुन्छ। उहाँको आफ्नो सामाजिक छवि निकै नै राम्रो छ। अनि खासमा चाहिँ अब यो नेताको चाहिँ उहाँको चाहिँ म मिमिक्री गर्छु भन्ने चाहिँ मलाई त्यस्तो लागेको थिएन। अनि एउटा पोइन्टमा चाहिँ गर्नुपर्छ कि भन्ने लागेको थियो, तर मिल्छ कि मिल्दैन भन्ने थियो। त्यसपछि मैले यो हेयर ट्रान्सप्लान्ट गरेँ होइन, मलाई मेरो अरोगेनबाट चाहिँ हेयर ट्रान्सप्लान्ट गरेको। अनि त्यो गरिसकेपछि चाहिँ 2-4 दिनपछि चाहिँ आफूलाई त्यो यसो ऐनामा हेरेको उहाँ जस्तो जस्तो लाग्यो, एउटा सेल्फी खिचेर हालेको। अनि धेरैले फिडब्याक दिनुभयो। अनि त्यो मेरो यो कपाल छोटो भइसकेपछि चाहिँ सबैले मेरो टिमको साथीहरूले पनि ल तपाईँले त ठ्याक्कै देख्यो ठ्याक्कै देख्यो भन्ने। त्योभन्दा अगाडि नै सुदन गुरुङ चाहिँ गर्नुपर्छ गर्नुपर्छ, अहिलेको चलेको नेता हुनुहुन्छ भनेर भन्दै थियो। त्यो त आँट आइरहेको थिएन। लुक्स आइसकेपछि चाहिँ अब चाहिँ आँट आयो भन्ने लाग्यो। अनि त्यसपछि अलि अघिल्लो नै एपिसोडहरूतिर नै गर्ने भन्ने कुरा थियो। तर मलाई चाहिँ के भने यो उहाँको भोइसमा काम गर्नुपर्ने थियो। अनि भोइस अलि त्यस्तो ठ्याक्कै चट्टै छुट्टिने खालको स्वर छैन नि त उहाँको, होइन?
ओहो, अलि त्यो स्याक स्याक सुकसुक गर्नुहुन्छ।
स्याक स्याक सुकसुक गर्ने औराहरू मात्रै हो उहाँको, होइन? त्यो झनक्क रिसाउने, इमोसनल भइहाल्ने खालको उहाँको फ्लेक्चुएट क्यारेक्टर मात्रै देखिएको सामाजिक सञ्जालमा देखिँदाखेरि। अनि उहाँ एकदमै हम्बल मान्छे पनि हुनुहुन्छ भन्ने मैले सुनेको। अनि के गर्ने के गर्ने भयो। अनि मलाई 2 हप्ता जति त लाग्यो उहाँको त्यो क्यारेक्टर अब्जर्भेसन गर्नलाई नि।
अब्जर्भेसन जस्तो के के गर्नुभयो त्यसको लागि चाहिँ
मैले उहाँको भिडियोहरू अन्तर्वार्ताहरू हेरेँ होइन, अन्तर्वार्ता हेरेर सुनेर बसेँ।
कस्तो लाग्यो त्यो सुन्दाखेरि चाहिँ?
उहाँ चाहिँ डाइनामिकै हुनुहुँदो रहेछ, मतलब भनेको आफूलाई करेक्सन गरिहाल्नु हुँदो रहेछ आफ्नो इररहरू कहीँ भएको थाहा पायो भने होइन, अनि बचाउने भन्ने कुराहरू त्यसले पनि बुझिन्छ क्या उहाँको के भने थोरै थोरै कुराहरू जानकारी भएको, फेरि त्यो मान्छेले कसैले करेक्सन यो यस्तो हो भन्दाखेरि आफूलाई करेक्सन पनि गरेर जाने खालको,
हजुर, जो संविधान राख्ने कि बचाउने, बच्चा जस्तो भनेको सिकिहाल्ने।
त्यो खालको हुन त फेरि उहाँको यो क्षेत्र पनि होइन जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि मैले मेन क्यारेक्टर चाहिँ पक्रेको त्यहीँबाट हो क्या उहाँलाई चाहिँ। अनि ए भनेको कसैले चाहिँ यसको चाहिँ ठ्याक्कै यो कुरा चाहिँ यो हो नि त भनेर पोइन्ट अफ भ्यू दियो भने चाहिँ अनि उहाँले आफूलाई त्यो करेक्सन गर्ने खालको चाहिँ त्यसोमा थियो। अनि एग्रेसनको पनि नगर्न भनेको उज्जा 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 भन्ने त्यो सायद त्यो बेला मान्छेले यस्तो धेरै भिडभाडलाई धकेली पनि रहेको छ।
धकेली पनि रहेछ नि त्यो भिडियोमा।
अनि अब केटाहरू पनि त हो नि होइन, अनि त्यो अब एङ्गर म्यानेजमेन्टको कुराहरू पनि हो। अनि ए अँ यसलाई चाहिँ राख्नुपर्छ भनेर अनि यो बनायो। अब एक्लै जाने भन्ने थियो। अनि मैले यसो सोचेँ, किनभने हाम्रो सेटअप र पन्च हुन्छ नि त कमेडीमा, अनि यो सेटअप भन्ने मान्छे चाहियो क्या। अब सेटअप दिनु पऱ्यो, पन्च दिनु पऱ्यो, अनि फेरि पन्च एउटाले सेट, फेरि हामीले मैले सेटअप जस्तो कि तपाईँले सेटअप दिनुभयो भने मैले पन्च हुन्छु, अनि मैले सेटअप गरेर तपाईँले पन्च फाल्दाखेरि चाहिँ त्यो अलि आकर्षण हुन्छ भनेर चाहिँ। अनि फेरि अहिलेका प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूको चाहिँ कसले चाहिँ गर्छ त भनेर त्यहाँ टिमभित्र भयो, कसले गर्छ गर्छ भन्ने। फेरि साथीहरू पनि हुनुहुन्न थियो। अनि हाम्रो राइटर कर्म लामा
उहाँ चाहिँ त्यहाँको राइटर मेनली।
राइटर हुनुहुन्छ होइन, ऊसँगै हामी बसेर के गर्ने के गर्ने विचार नि, तिमी बन न त सुशीला कार्की भने गएर दादा होइन।
हजुर,
अनि फेरि च्यालेन्ज चाहिँ के भने ऊ कर्म लामा हो नि त होइन, अनि मङ्गोलियन फेस छ, अनि मिल्छ कि मिल्दैन भन्ने चुनौती पनि थियो।
लामा हो, मङ्गोल फेस छ होइन।
तर पनि के भने ओभरअल क्यारेक्टरको भावलाई अनि त्यसपछि हामीले दिनुपर्ने खालको विषयवस्तु पस्क्यो भने चाहिँ त्यो ठिक हुन्छ भन्ने भयो। अनि त्यसपछि लेखियो। लेख्न चाहिँ लेखनमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो कमेडीमा चाहिँ कुनै कन्टेन्ट चाहिँ तपाईँको एक हप्तासम्म पनि लेख्न सकिँदैन। अनि यो कन्टेन्ट चाहिँ हामीले एक बसाइमा लेखेको हो क्या।
कसरी त्यो तपाईँलाई किन सहज लाग्यो?
अनि त्यो चाहिँ उहाँकै त्यो भिडियोहरूबाट नै हामीले कुराहरूलाई नै हामीले चाहिँ त्यो विषयवस्तु प्रसङ्गमा मिलाएर हाल्यौँ क्या, त्यसलाई चाहिँ मिलाएर हाल्यौँ।
औराहरू होइन,
अनि त्यो रिलेटेबल पनि भयो। अनि पर्फर्मेन्स हुने बेलामा थियो, त्यो बेलामा चाहिँ तयारी गर्दै गर्दाखेरि चाहिँ नि त्यो लुक्स चाहिँ हामी ठ्याक्कै देखियो। त्यो देखिने बित्तिकै सबैले फोटो खिच्न आउनु थाल्नुभयो, को कोले आउनु थाल्नुभयो। त्यसपछि हामी फुल अनकन्फिडेन्ट भयो। अनि पछि महेश बस्नेतज्यू पनि आउनुभयो, गरेर हिँड्नुभयो, सायद झुकिनु भयो अथवा के गर्नुभयो, गरेर हिँड्नुभयो।
होइन, उहाँको त त्यो त्यति बेलाको आन्दोलन पछाडि त उहाँहरूको टसलै पनि भएको थियो नि, एकअर्काप्रति आरोप प्रत्यारोप गर्ने लगाउने।
हो त्यही भएर पनि यो क्यारेक्टर चाहिँ रिलेटेबल हुन्छ भनेर चाहिँ अनि ठ्याक्कै त्यही पोइन्टमा चाहिँ गऱ्यौँ हामीले।
सुदन गुरुङ व्यक्तिगत हिसाबले चाहिँ तपाईँलाई एज अ नेताको रूपमा अहिले आइराख्नु भएको छ, कस्तो लाग्छ?
मैले भनिसकेँ उहाँको सामाजिक छवि चाहिँ राम्रो छ होइन, ऊ समाजसेवामा पनि आफ्नो हिसाबले काम गर्नुभएको, यङ हुनुहुन्छ, तातो रगत छ, ब्लड छ, अनि उहाँ आफैले पनि स्वीकार गरिरहनु भएको चाहिँ आफूलाई करेक्सन गरिरहनु भएको छ भनेको त्यो हिसाबले अझै पनि राजनीतिमा आउँदाखेरि चाहिँ उहाँको अझै पनि अध्ययन डेप्थनेस चाहिँ त्यहाँनिर अझै पनि आवश्यक छ जस्तो लाग्छ होइन। अनि रमाइलो पनि छ, गोर्खातिरको भिडियोहरू पनि देखिरहेको हुन्छ होइन।
हजुर।
होइन, भीमसेन थापा नेपालको पहिलो मतियार ए के भने भन्ने टाइपको होइन, त्यो ओडहरू स्लिपिङ भइरहेको छ होइन।
हजुर हजुर।
त्यो सायद नेपाली शब्दहरूको त्यो ठ्याक्कै ज्ञान नहुँदाखेरि पनि कहिलेकाहीँ हुन्छ नि,
कहिलेकाहीँ त्यो त जाति विशेष भाषा विशेष कारणले असर फरक पर्ने नै भयो।
भाषा विशेषले पनि होला। फेरि इङ्ग्लिस मिडियमको हो जस्तो लाग्छ उहाँ चाहिँ, अनि त्यो नेपालीमा मुख्तियार भन्ने चाहिँ ठ्याक्कै आउँदैन नि त, अनि अनुन्याश्रित भन्ने शब्दहरू गाह्रो हुन्छ नि त होइन अहिलेको यङ जेनेरेसनहरूलाई होइन। व्युत्क्रमानुपातिक भन्ने यस्तो यस्तो शब्दहरू चाहिँ अलि अप्ठ्यारो हुन्छ, सायद त्यसमा झुकिनु भएको होला। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ पर्सनली एकदमै हम्बल मान्छे, इमोसनल मान्छे पनि हुनुहुन्छ।
जस्तो जनतालाई ठ्याक्कै अहिले हामी चुनाव मुखमा पनि छौँ, तपाईँले क्यारिकेचर गरेको आफै पनि अघि पनि भन्नुभयो, तपाईँले इमोसनल भयो कार्यक्रम महावीर पुन पनि आफै पनि चुनावी मैदानमै हुनुहुन्छ। जनतालाई कस्तो खालको नेता चाहिँ चाहिने हो खासमा?
अहिलेको समयमा जनतालाई चाहिएको भनेको एकदमै सम्झाउने बुझाउने नेता चाहिएको छ। यो माहौललाई बिगार्ने, उत्तेजक भाषण दिने होइन, उग्र बनाउने नेताभन्दा चाहिँ जनतालाई एकदमै कुल बनाएर धेरै कुराहरू बुझाउनु पर्ने छ क्या, सम्झाउनु पर्ने चाहिँ बेला छ। किनभने अहिले त मोबाइल सबैको हात हातमा छ नि त, अनि त्यो चाहिने खबर पनि पुगिरहेको छ, नचाहिने इन्फर्मेसन पुगिरहेको छ। त्यो कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ सम्हालेर लैजाने चाहिँ नेतृत्व चाहिएको छ।
जस्तो अहिले चाहिँ फेरि कस्तो देखियो भने अलिकति चर्चित भयो, अनेक क्रियाकलापले अनेक गतिविधिहरूले नेता भइहाल्ने, अब सबै चुनावी मैदानमा हुनुहुन्छ, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ एज अ कलाकारको रूपमा चाहिँ?
त्यो चाहिँ गलत प्र्याक्टिस हो जस्तो लाग्छ मलाई। किनभने तपाईँ हामी नै एउटा घर नै चलाउनलाई क्यापेबल हुँदैनौँ क्या कतिजना मान्छे भनेको। एउटा ल हेर्नु न, घरकै विभिन्न सदस्यहरूलाई तपाईँले चित्त बुझाउन सक्नुहुन्न, आफ्नै घरभित्र एउटै रगतको नाताको मान्छेलाई पनि बुझाउन सकिँदैन, चोइस फरक हुन्छ होइन। त्यो हिसाबले गर्दा झन् देशको कुरा त एकदमै डेन्जर, भास्ट डिफ्रेन्ट हो नि त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो क्षेत्रमा कोही मान्छे क्यापेबल हुनसक्छ, तर त्यो मान्छे त्यसको लागि फिट हुँदैन। मैले सुनेअनुसार चाहिँ नारायण गोपाल दाईको पनि एउटा त्यस्तै भएको थियो अरे, जिएम हुनुभएको थियो अरे सांस्कृतिक संस्थानको।
संस्थानको हजुर
अनि पछि चाहिँ नारायण गोपाल दाई चाहिँ नारायण गोपाल राम्रो स्रष्टा हो, खराब व्यवस्थापक हो भनेर चाहिँ उहाँले नै स्वीकार गर्नुभएको भन्ने कुरा चाहिँ किस्सा चाहिँ हाम्रो त्यो चाहिँ छ क्या।
किस्साहरू
किनभने उहाँले चाहिँ व्यवस्थापकीय भूमिकामा चाहिँ उहाँ कमजोर हुनुहुन्थ्यो अरे, तर नारायण गोपाल भनेको त नारायण गोपाल हो नि त फेरि।
भनेको जस्तो हामी सबैले आफ्नो क्षेत्रबाट, जुन क्षेत्रमा हामी दक्ष छौँ त्यो क्षेत्रबाटै समाजलाई योगदान दिँदाखेरि चाहिँ त्यो चाहिँ
त्यो चाहिँ बेटर हो होइन। जस्तै कि हाम्रो कर्म, जस्तै कि सञ्चारकर्ममा तपाईँ हुनुहुन्छ, मैले पनि सञ्चारकर्मबाटै गएको, कमेडी क्षेत्रमा गएको।
हजुर
अनि त्यो हिसाबले गर्दा कमेडीमै आफ्नो आफ्नो तरिकाले गरिदियो भने, जस्तै कि हामीले व्यङ्ग गरेका व्यङ्ग्यहरूले चाहिँ स्लाइटली केही न केही मेसेज दिइरहेको हुन्छौँ, अनि त्यसैबाट मनन गरिदिनु भयो र मैले अनेस्टली मेरो आफ्नो पर्फर्मेन्स राम्रो गरिदियो भनेदेखि चाहिँ त्यहाँ राम्रो राम्रो हुँदै हुँदै जाने हो। अनि त्यो हिसाबले चाहिँ अब तपाईँले भने जस्तो कलाकार, हिट कलाकार अथवा कडा बोल्ने मान्छे, समाजसेवी होइन, कसैको पैसा ल्याएर दिएर हिट भएका मान्छेहरू आउने बित्तिकै त्यहाँ चाहिँ चुक्न सक्छ।
एकदम समाजसेवी, चर्चित समाजसेवी है।
फेरि त्यहाँभन्दा राम्रो बेटर पनि गर्न सक्नु होला फेरि कोही कोही चाहिँ होइन।
त्यो अपवादको कुरा त अब एउटा अलग पाटो रह्यो।
अपवादको कुराहरू
जस्तो तपाईँलाई सुदन गुरुङको क्यारेक्टर गरेपछि कस्तो प्रतिक्रियाहरू आइरहेछ?
मलाई पर्सनली एकदमै राम्रो मेसेजहरू आइरहेको छ होइन। हाम्रो एउटा भिडियोमा चाहिँ सुदन गुरुङजी आफैले पनि त्यहाँ कमेन्ट गर्नुभएको रहेछ होइन, ऊ चाहिँ
त्यो मैले पनि देखिरहेको थिएँ होइन, मलाई चाहिँ त्यो मभन्दा पनि धेरै रियल लाग्यो ब्रो भनेर।
रियल सुदन गुरुङ भन्दा पनि यो मान्छे बढी सुदन गुरुङ देखियो भनेर भन्नुभएको छ। त्यो हिसाबले गर्दा उहाँले त्यो एउटालाई त्यो हिसाबले स्वीकार गर्नुभएको चाहिँ त्यो सबैभन्दा राम्रो कुरा हो, किनभने पछिल्लो जेनेरेसनको चाहिँ यसरी मिमिक्रीहरू गर्दाखेरि, क्यारिकेचर गर्दाखेरि चाहिँ कोही कोही चाहिँ रिसाउनु पनि हुन्छ होइन, त्यसलाई अड मानिदिने।